नमस्ते, हार्दिक स्वागत छ तपाईलाई युट्युब च्यानलमा। कार्तिकको 1 गतेबाट सूर्यले कन्या राशिलाई छोडेर तुला राशिमा प्रवेश गर्दै हुनुहुन्छ र तुला राशिमा सूर्य नीचको रहनुहुन्छ र सूर्य नीचको रहिरहँदा पनि सूर्य एक महिना कार्तिक महिनाभरि नै तुला राशिमा रहने कारणले गर्दाखेरि कुन राशिलाई के कस्ता खालका प्रभावहरू बन्दैछन्, कुन राशिले के कुरामा सतर्क रहने, के कुरामा विचार पुर्याउने, कुन राशिलाई के चिजबाट फाइदा पुग्दैछन् त आज हामी यही विषयमा चर्चा परिचर्चा गर्नेछौँ। र तीनटा राशिलाई असाध्यै धेरै राम्रो हुँदैछ कार्तिक महिना भने तीनटा राशिको लागि सतर्क रहनुपर्ने खालको समय छ र 6 राशिको लागि मध्यम खालको समय भनेर भन्न सकिन्छ। र कुन राशिको लागि के कस्ता खालका प्रभाव बनिरहेका छन्, आउनुहोस् कार्यक्रममा अगाडि बढौँ। र पहिलो राशि मेष राशि। मेष राशि हुनुभएका व्यक्तिहरूले सतर्क रहनुपर्ने खालको समय बनिरहेको छ, किनकि पञ्चम स्थानको मालिक सप्तम स्थानमा जाँदाखेरि तपाईको प्रेम सम्बन्धमा समस्याहरू आइदिन सक्छन्, तपाईको स्मरण शक्तिमा केही समस्याहरू देखा पर्न सक्ने ओर्ने, तपाईको दाम्पत्य जीवनमा कुनै न कुनै तलमाथि समस्याहरू पर्न सक्ने, डिभोर्सहरूका सम्भावनाहरू बढ्न सक्ने भन्ने खालका योगहरू बनाइदिन्छ। तपाईले पार्टनरसिपमा गरिरहेका कामहरूमा पनि कुनै खटपट बनाइदिन सक्ने ओर्ने, छुट्टिनुपर्ने स्थितिहरू ल्याइदिन सक्ने ओर्ने चान्सहरू अलि बढी देख्न सकिन्छ। त्यो कारणले गर्दा पनि सतर्क हुनुपर्ने खालको समय बनिरहेको छ। अझ तपाईको पढाइ क्षेत्रमा ख्याल गर्नुहोला, विचार पुर्याइदिनु होला। यसरी नै सन्तान सुखमा पनि केही न केही कमीहरू देखा पर्दिन सक्छन्। सन्तान सुख तपाईले जति सोच्नु भएको छ, जति भन्नुभएको छ त्यति नपाउन सक्ने भन्ने चान्सहरू तपाईको लागि देख्न सकिन्छ। त्यो कारणले गर्दा सतर्क भएर ख्याल गरेर विचार पुर्याएर अगाडि बढ्नु तपाईको लागि राम्रो हुने नै छ। यसरी नै वृष राशि। वृष राशिको लागि कार्तिक महिना असाध्यै धेरै राम्रो भनेर भन्न सकिन्छ। त्यो किन भन्दा चौथो स्थानको मालिक छैटौँ स्थानमा जाँदै हुनुहुन्छ। तपाईलाई शत्रु पक्षले कुनै न कुनै बाधा अडचन समस्या पारेका थिए भने छुट्नेछ। ऋणले तपाई धेरै पीडित हुनुहुन्थ्यो भने ऋणबाट तपाईले छुटकारा पाउनुहुनेछ। तपाईको स्वास्थ्य बिग्रेर तपाई एकदम धेरै पीडित अवस्थामा हुनुहुन्थ्यो भने स्वास्थ्य पनि तपाईको सप्रेर जान सक्ने खालको समय बनिरहेको छ। गाडीहरू किन्न सक्ने, तपाईले घर जग्गा जमिनहरू जोड्न सक्ने भन्ने खालका योगहरू बनिरहेका छन्। जनता विभाग असाध्यै राम्रो भएर बनिरहेको छ। त्यो कारणले गर्दाखेरि राजनीतिक क्षेत्रमा, तपाईको सामाजिक क्षेत्रमा राम्रो भएर जान सक्नेछ। तपाईको सरकारी जागिरमा पनि पदोन्नतिका सम्भावनाहरू छन्। जागिर नपाएका व्यक्तिहरूले जागिर पाउन सक्ने भन्ने खालका सम्भावनाहरू बनाइरहेको छ। यसरी नै व्यापार व्यवसायहरू मजाले फस्टाएर जान सक्नेछन्। मजाको राम्रो समय छ तपाईको लागि कार्तिक महिना। सदुपयोग गर्नुहोस्, पक्कै पनि धेरै नै राम्रो भएर जान सक्नेछ। यसरी नै अब चर्चा गरौँ मिथुन राशिको। मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि मध्यम खालको समय बनिरहेको छ। तृतीय स्थानको मालिक पञ्चम स्थानमा जाँदै हुनुहुन्छ। तपाईको पराक्रम बढ्न सक्ने खालको समय बनिरहेको छ। तर दाजुभाइमा पनि केही कुरालाई लिएर खटपटहरू हुन सक्ने हुने चान्सहरू पनि छन्। सतर्क रहनुहोला, ख्याल गर्नुहोला। सन्तान सुख पाउन सक्ने खालका योगहरू छन्। व्यापार व्यवसायहरू राम्रो फस्टाएर जान सक्नेछ। जागिर पनि राम्रै भएर अगाडि बढ्न सक्नेछ। तर पदोन्नतिका केसहरूमा पनि पदोन्नतिहरू रोकिन सक्ने हुने चान्सहरू अलि बढी देख्न सकिन्छ। ख्याल गर्नुहोला। छोटा मोटा यात्राहरू असाध्यै धेरै राम्रो हुन सक्नेछ। मनमा कुनै कुराले असाध्यै धेरै सताउनेछ र मन असन्तोष भइराख्न सक्ने ओर्ने खालका योगहरू तपाईको लागि देख्न सकिन्छ। सन्तान सुखहरू पाउन सक्ने ओर्ने, विद्यार्थीको लागि पढाइ क्षेत्रहरू राम्रो हुन सक्ने भनेर भन्न सकिन्छ। कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि पनि मध्यम खालको समय बनिरहेको छ, किनकि द्वितीय स्थानको मालिक चतुर्थ स्थानमा जाँदै हुनुहुन्छ। भोलिका प्रभावहरू राम्रो हुनेछन्। अचल सम्पत्तिको किनबेच हुन सक्ने खालको चान्स तपाईँको लागि देख्न सकिन्छ। गाडीहरू किन्न सक्ने ओर्ने, केही न केही सामानहरू जोड्न सक्ने ओर्ने खालका योगहरू तपाईँको लागि देख्न सकिन्छ। आमाको स्वास्थ्यलाई लिएर कुनै समस्या बनिरहेको थियो भने त्यो समाप्त भएर जानेछ र आमाको स्वास्थ्य राम्रो बनेर जान सक्ने खालको योग तपाईँको लागि देख्न सकिन्छ। यसरी नै तपाईँको कुनै बिग्रिरहेका कामहरू बन्न सक्नेछन्। वैदेशिक यात्राका क्षेत्रका कामहरू पनि तपाईँको लागि बन्न सक्ने भन्ने खालका योगहरू तपाईँको लागि देख्न सकिन्छ। यसरी नै तपाईँको व्यापार बिजनेसहरू राम्रो भएर जान सक्नेछ। व्यापार बिजनेसमा मनज्ञ रूपमा आम्दानी गर्न सक्ने भन्ने खालका योगहरू पनि देख्न सकिन्छ। तर पनि तपाईँले स्वास्थ्यलाई ख्याल गर्नुहोला। घाँटीहरूको समस्याहरू हुन सक्छ, दाँतहरू केही दुख्ने हुने जस्ता समस्याहरू हुन सक्छन्। यी कुरामा सतर्कता अपनाएर अगाडि बढ्न सक्नुभयो भने पक्कै पनि राम्रो हुने नै छ। सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि कार्तिक महिना असाध्यै धेरै राम्रो छ, किनकि सिंह राशिकै स्वामी सूर्य चाहिँ तृतीय स्थानमा जाँदै हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि तपाईको पराक्रम बढ्नेछ, तपाईको मान सम्मानमा वृद्धि भएर जानेछ, तपाईले उच्चको पदहरू प्राप्त गर्न सक्नुहुनेछ। राजनीतिक क्षेत्रमा लाग्नुभएको, सामाजिक क्षेत्रमा लाग्नुभएका व्यक्तिहरूको लागि मान प्रतिष्ठा इज्जत पाउन सक्ने खालका योगहरू बनिरहेका छन्। तपाईको बिग्रिरहेका कामहरू बनेर जान सक्नेछ। नयाँ व्यापार व्यवसायहरू सुरु गर्न सक्ने हुने चान्सहरू तपाईको लागि देख्न सकिन्छ। वैदेशिक यात्रा राम्रो भएर जान सक्नेछ। जुन काम गरिराख्नु भएको थियो काम मजाले भइरहेको थिएन, फस्टाइरहेको थिएन भने त्यो काम मजाले फस्टाउन सक्ने हुने चान्सहरू छन्। कृषि क्षेत्रबाट मनज्ञ रूपमा आम्दानी गर्न सक्ने खालका योगहरू छन् र तपाईले पार्टनरसिपमा गरेका कामहरू राम्रो भएर जान सक्नेछ। तपाईले ऋण कसैलाई दिनुभएको थियो उठिरहेको थिएन भने त्यो ऋणहरू उठ्न सक्ने हुने चान्सहरू पनि छन्। त्यो कारणले गर्दा अझ तपाईको स्पेसल त मान सम्मानमा वृद्धि हुनेछ, तपाईको इज्जत मान प्रतिष्ठाहरू बढेर जान सक्नेछन् र तपाईको लागि कार्तिक महिना असाध्यै राम्रो छ भनेर भन्न सकिन्छ। कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि मध्यम छ कार्तिक महिना, किनकि 12औं स्थानको मालिक द्वितीय स्थानमा जाँदै हुनुहुन्छ। विदेश सम्बन्धी कामहरू बन्नेछन्, इम्पोर्ट एक्सपोर्टका कामहरू बन्नेछन्। तपाईँको बोलीका प्रभावहरू राम्रो बनेर जान सक्नेछन्, तर कुटुम्बसँग केही कुराहरू बिग्रिन सक्ने हुने, आफन्तसँग कुराहरू नमिल्ने हुने जस्ता चान्सहरू छन्। घाँटीको दाँतको समस्याहरूले तपाईँलाई अलिकति दुःख दिन सक्छ, ख्याल गर्नुहोला। अचल सम्पत्तिमा थोरै मनमुटावहरू आउन सक्छन्, ख्याल गर्नुहोला। ती कुरामा पनि विचार पुर्याएर अगाडि बढ्नुहोला, अवश्य पनि तपाईँको लागि राम्रो हुने नै छ। यसरी नै तुला राशि। तुला राशिको लागि पनि कार्तिक महिना मध्यम छ, किनकि तुला राशिमा नै सूर्यको प्रभाव बन्दैछ, त्यो पनि एकादशको मालिक भएर इन्कममा वृद्धि त हुने नै छ, तर तपाईलाई थोरै रिस बढी उठ्ने कारणले गर्दा, अरूसँग झर्किने कारणले गर्दा तपाईँका काम कुराहरू अलिकति बिग्रिन सक्छन्। तर तपाईँको इन्कममा वृद्धि भएर जान सक्नेछ, तपाईँको व्यापार व्यवसायहरू राम्रो भएर जान सक्नेछ, तपाईँका जागिरहरू पनि असाध्यै धेरै राम्रो भएर जान सक्नेछन्। जागिरमा पदोन्नतिका सम्भावनाहरू पनि तपाईँको लागि देख्न सकिन्छ। यसरी नयाँ कामहरू पाउन सक्ने उठ्ने चान्सहरू पनि तपाईँको लागि बनिरहेको छ। यसरी नै तपाईँले कसैसँग व्यक्तिसँग लेनदेनका काम गर्दै हुनुहुन्थ्यो, त्यो पनि सप्रेर जान सक्नेछन्। दाम्पत्य जीवन राम्रो हुनेछ, प्रेम सम्बन्धहरू तपाईँको लागि राम्रो हुन सक्नेछन्। यात्राका अवसरहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। अब चर्चा गरौँ वृश्चिक राशिको। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि भने सतर्क रहनुपर्ने महिना छ कार्तिक महिना, ख्याल गर्नुहोला, किनकि दशम स्थानको मालिक द्वादश स्थानमा जाँदै हुनुहुन्छ। तपाईँको कामहरू अल्छीपनले गर्दा नबन्दिन सक्छन्, तपाईँको जति इन्कम हुनुपर्ने त्यति इन्कम नभइदिन सक्छ, किनकि आर्थिक पक्षहरू राम्रो नभएको कारणले गर्दा तपाईँलाई मानसिक दुःखहरू पर्न सक्ने हुने चान्स छ। तपाईँलाई कुनै न कुनै टेन्सनले सताइराख्न सक्नेछ, तपाईँको इन्कमभन्दा बढी खर्च भइदिन सक्ने हुने चान्सहरू छन् र तपाईँको स्वास्थ्यलाई लिएर पनि कुनै समस्याहरू देखा पर्न सक्नेछ। धेरै सङ्घर्ष गरेर मात्रै प्रगति गर्न सक्ने, धेरै मेहनत गरेर मात्रै प्रगति गर्न सक्ने खालका चान्सहरू तपाईँको लागि बनिरहेका छन्। त्यो कारणले गर्दा पनि तपाईँले पनि सतर्क हुनुपर्ने, ख्याल गर्नुपर्ने, विचार पुर्याउनु पर्ने खालको समय छ। ख्याल गर्नुहोला, विचार पुर्याउनुहोला, सूर्यको उपासना गर्नुहोला, सूर्यलाई जल चढाउँदै अगाडि बढ्नुहोला। पक्कै पनि तपाईँको लागि कार्तिक महिना राम्रो हुने नै छ। यसरी नै धनुराशि। धनुराशि हुनुभएका व्यक्तिहरूको लागि कार्तिक महिना असाध्यै धेरै राम्रो छ, किनकि भाग्यस्थानको मालिक एकादश स्थानमा बस्दै हुनुहुन्छ। भाग्यमा रोकिएका चिजहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको विदेशीसँग सम्बन्धित कामहरू तपाईँको लागि बन्न सक्नेछन्। इम्पोर्ट एक्सपोर्टका व्यापारहरू हुनेछन्, नयाँ व्यापार व्यवसाय खोल्न सक्ने हुने चान्सहरू छन्। जागिरमा पदोन्नतिका सम्भावनाहरू बनिरहेका छन्। राजनीतिक क्षेत्रमा लाग्नुभएका व्यक्तिहरूले ठुलो एउटा पदहरू पाउन सक्ने भन्ने खालका चान्सहरू पनि तपाईँको लागि देख्न सकिन्छ। सामाजिक क्षेत्रमा पनि राम्रो हुने सक्ने खालका योगहरू तपाईँको लागि बन्न सक्नेछन्। रोकिरहेका कामहरू सप्रेर जान सक्नेछन्। तपाईँलाई कसैले धोका दिइरहेको थियो, त्यो काम बनिरहेका थिएन भने ती धोका दिएका व्यक्तिहरू फरार हुनेछन् र तपाईँको कामहरू बनेर जान सक्नेछ। तपाईँको शत्रु हन्तायोग बन्नेछ, शत्रुले तपाईँलाई केही गर्न सक्ने छैनन् र तपाईँका सम्पूर्ण कामहरू सप्रेर जानेछन्, सम्पूर्ण बाटाहरू खुलेर जानेछन् र तपाईँको लागि राम्रो हुनेछ भनेर भन्न सकिन्छ। मकर राशि। मकर राशिको लागि कार्तिक महिना मध्यम खालको समय छ, किनकि अष्टम स्थानको मालिक दशम स्थानमा गएर बस्दै हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि थोरै ऋणहरू लाग्न सक्छन्, थोरै तपाईँको स्वास्थ्यमा समस्याहरू देखा पर्न सक्छन्। सतर्क रहनुहोला, ख्याल गर्नुहोला। कामहरू अलिक धेरै मेहनत गरेर मात्रै राम्रो प्रतिफलहरू खान सक्ने हुने चान्सहरू बनिरहेका छन्। अब्जसका योगहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। कर्ममा थोरै कठिनाइ, कर्ममा थोरै दुःख पाउन सक्ने हुने खालका योगहरू छन्। आफ्नै नजिकको साथीहरूले पनि धोका दिन सक्ने हुने खालका चान्सहरू तपाईँको लागि देख्न सकिन्छ र काममा पदोन्नति हुने हुने भन्दा भन्दै नहुन पनि सक्छ, काम पाउँछु पाउँछु भन्दा भन्दै नपाइन पनि सकिन्छ। यस्ता खालका समयहरू बनिरहेका छन् र मध्यम छ भनेर भन्न सकिन्छ।
कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि पनि मध्यम छ कार्तिक महिना, किनकि सप्तम स्थानको मालिक भाग्य स्थानमा जाँदैछ। दाम्पत्य जीवन राम्रो भएर जानेछ। तपाईँका विपरीत लिङ्गीले तपाईँलाई साथ दिनेछन् र तपाईँका कामहरू बन्न सक्नेछन्। तर तपाईँको पार्टनरमा गरेका कामहरूमा पनि केही तलमाथि पर्न सक्छ। जागिरहरू छोड्नु पर्यो अथवा छोडिन्छ भन्ने खालका योगहरूतिर पनि जान सकिन्छ। जागिरहरूलाई नछोड्नु होला, सतर्क भएर अगाडि बढ्नु होला, राम्रो हुने नै छ। यसरी नै भाग्यमा रोकिएका रहेका चिजहरू पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको मन र मस्तिष्क असाध्यै धेरै राम्रो भएर जान सक्नेछ। रमाइलो गरेर बिताउनुहोस्, रमाइलो गर्नुहोस्, पक्कै पनि तपाईँको लागि कार्तिक महिना राम्रो छ भनेर भन्न सकिन्छ। अब अन्तिम राशि मीन राशि। मीन राशिको लागि भने सतर्क नै रहनुपर्ने महिना हो कार्तिक महिना। त्यो कारणले गर्दा ख्याल गर्नुहोला, किनकि छैटौँको मालिक अष्टममा जाँदै हुनुहुन्छ। चोटपटकका सम्भावनाहरू छन्। शत्रुको कारणले गर्दा तपाईँका काम कुरोहरू बिग्रिन सक्ने हुने चान्सहरू बन्नेछन्। यसरी नै तपाईँलाई ऋणहरू लाग्न सक्नेछ, त्यसले थोरै समस्याहरू पारिदिन सक्नेछन्। केही कुराहरू जफत हुन सक्ने, केही कुराहरू हराउन सक्ने हुने चान्सहरू पनि तपाईँको लागि देख्न सकिन्छ। ख्याल गर्नु, विचार पुर्याइदिनु होला। यसरी नै लामो यात्रा कतै गर्दै हुनुहुन्छ भने सतर्क भएर मात्रै यात्रा गर्नुहोला, अन्यथा यात्रामा थोरै धोका पाउने ओर्ने, यात्रामा तपाईँको स्वास्थ्यहरू बिग्रिन सक्ने हुने चान्सहरू अलिक बढी देख्न सकिन्छ। त्यो कारणले गर्दा मीन राशिले सतर्क रहनुपर्छ। हामीले जुन तीनवटा राशिलाई नराम्रो भन्यौँ, उहाँले चाहिँ सूर्यको उपासनाहरू गर्नुहोला, सूर्यलाई राम्रो बनाउनुहोला, सूर्यलाई बिहान बिहान उठेर जल चढाउने ओर्ने गर्नुहोस्, घाम झुल्किँदा नसुत्नुहोस् र सूर्यको उपासनाहरू गर्नुहोस्, रातो कपडाहरू लगाउनुहोस्, आइतबारको दिन एकदम भेजिटेरियन रहनुहोस्, आइतबारको दिन सूर्यको उपासना गर्नुहोस्। पक्कै पनि तपाईँको कार्तिक महिना राम्रो र शुभ भनेर जाने नै छ। यो त थियो कार्तिक महिनामा कुन राशिलाई के कस्ता खालका प्रभावहरू। यसरी नै अरू पनि कुनै गोचरीय प्रभावहरू अथवा हस्तरेखा सम्बन्धी अथवा तपाईँका जिज्ञासाहरूको भिडियोहरू लिएर हामी उपस्थित हुने नै छौँ। आजलाई पनि बिदा चाहन्छौँ। हस्त, नमस्ते।